Why did you study law? त्यहाँबाट सुरुवात गरौँ, होइन? अनि पछि अरू कुरा गर्दै गरौँला।
हुन्छ। अब लमा म कसरी इन्भल्भ भएँ भन्दाखेरि अलिकति चाइल्डहुड कुरा गर्दाखेरि चाहिँ, होइन, म सानैदेखि नै अब यो सोसल स्टडिजहरू हुन्छ नि, यस्तो म 2-3 क्लासदेखि नै पोलिटिक्सहरूमा अलिकति त्यो गफहरू, ठुलो ठुलो मान्छेहरूको चाहिँ गफ सुन्न मन लाग्ने, होइन। अनि अब म आफैलाई रिकल गर्छु, 7-8 पढ्दाखेरि चाहिँ त्यो दिशानिर्देश भन्ने च्यानल आउँथ्यो, त्यो टक सो आउँथ्यो।
विजय कुमार पाण्डे।
विजय कुमार, त्यो मलाई हरेकचोटि मिस गर्न नमान त्यो हुन्छ नि। त्यतिखेर एकदम द्वन्द्वको बेला थियो। हामीले त्यो टाइममा चाहिँ 58, 59तिरको, अब मेरो 59को एसएलसी हो भनेपछि 56-57देखि मैले त्यो च्यानल फलो गर्न थालेको। अनि म कुनै बेला चाहिँ यस्तै बुद्धिजीवीहरू हुन्छु होला, थिङ्क ट्याङ्क हुन्छु होला, हुन्छ नि, यस्तो फिलोसफी, थिङ्क ट्याङ्क। अनि अब ओसोहरू सानैदेखि पढ्ने, होइन, 7-8देखि नै, अब 6-7देखि नै ओसोहरू पढ्ने, अनि त्यस्तो तरिकाले। अनि त्यो पछि इन्ट्रेस्ट भएर म अब इन्ट्रेस्ट नहुँदा हुँदै मैले +2 साइन्समा पढेको थिएँ। होइन, त्यस पछाडि आएर चाहिँ मैले साइन्समा राम्रो गर्न पनि सकिनँ खासमा, होइन। त्यस पछाडि पनि तर मैले अब साइन्स सकेपछि चाहिँ बायोटेकहरू यस्तो केही नयाँ एभिन्यूको पढ्ने भन्दै थिएँ। अनि अब कहीँबाट बुवाले यसो त्यो लको हेर्ने बित्तिकै त मलाई त अपर्च्युनिटी दिए जस्तो भयो कि। अनि जब मैले केएसएलमा अब त्यहाँ बुझेँ र त्यहाँ जोइन गरेर एउटा दुइटा सेसन एटेन्ड गरेँ त्यहाँको सेमिनारहरू। अनि त्यस पछाडि चाहिँ म चाहिँ यो साँच्चै मैले जहाँ आफू हुनुपर्ने त्यहाँ आएँ जस्तो लाग्ने थाल्यो।
हजुरलाई याद छ त्यो पहिलो दिन +2 पछि जाँदाखेरि काठमाडौँ स्कुल अफ लको त्यो प्राङ्गणभित्र जाँदाखेरि कोसँग भेटेको, कोसँग बोलेको, के कुराले तपाईँलाई प्रभावित पारेको?
होइन, सबै याद छ मलाई। त्यतिखेर अब जाँदा मैले आशिष अधिकारी सर हुनुहुन्थ्यो त्यहाँ एकाडेमिक कोअर्डिनेटर, उहाँलाई भेट भएको थियो। अनि म साइन्सको ब्याकग्राउन्डको हो भनेपछि, होइन, यहाँ त जो साइन्सबाट आएको छन् उनीहरूले चाहिँ लमा अझ बढी राम्रो गरिरहेछन् भनेर उहाँले त्यो फिडब्याक दिनुभएको थियो कि। अनि त्यस पछाडि गएर त्यहाँ एक्जामिनेसन सिस्टम चाहिँ त्यतिखेर चाहिँ के थियो भन्दा हामी चाहिँ अलिकति एउटा ग्रुप एडमिसन भइसकेको थियो। अनि पछाडिको 10-12 जनाहरूको थियो। अनि त्यहाँ चाहिँ एउटा डिस्कसन जस्तो एउटा के टपिक दिएको थियो कि। अनि त्यो डिस्कसन भएको टपिकमा चाहिँ अनि मैले अब राम्रै गरेँ जस्तो लागेको थियो। तर त्यसभन्दा पछाडिको सेमिनारहरू एटेन्ड गरिसके पछाडि चाहिँ अनि इन्ट्रेस्टिङ के थियो भन्दा मेरो एउटा ब्याक पेपर पनि थियो साइन्समा त्यतिखेर। म यता ल जोइन गरिसकेँ, त्यो मेरो रिजल्ट बाँकी नै थियो कि। तर मलाई चाहिँ भरसक त्यही ल नै होस् जस्तो लागिरहेको थियो कि। अनि भयो। अनि त्यस पछाडि चाहिँ अब मैले अब त्यो 1-2 वर्ष चाहिँ साँच्चै मैले रमाइलो लाग्यो, त्यो सेमिनार्सहरू भइरहेको थियो केएसएलमा, होइन। अनि त्यसमा इन्भल्भमेन्ट, त्यो बेलाको टाइम नै भनेको कन्स्टिट्युसन मेकिङ त द्वन्द्वहरूको बेला थियो। अनि जनआन्दोलनहरूमा जाने, होइन, हेर्ने, अब त्यतिखेरको आफै पनि इन्भल्भ भयो। अनि त्यो एउटा चाहिँ अब लको त्यो एभिन्यू कि यसले नयाँ नयाँ एभिन्यूहरू देखाउँछ, त्यो पार्ट चाहिँ लको इन्ट्रेस्टिङ।